केपी बाको रेल आयो। ल बाटो छोडिदियो, केपी बाको रेल आयो। ल केपी बाको रेल आयो। यो हाम्रो विरोध कार्यक्रम चालु भइरहेको छ। यति बेला हामी बुटवलको दिपनगर सिद्धेश्वरी स्कुल ग्राउन्डमा छौँ। सबै साथीहरू चाहिँ यति बेला हुनुहुन्छ। ल ल ल सबै रिक्साहरू लाइनमा आउनुभएको छ। अब हामी सिधै
नगरपालिका घेराउ कार्यक्रम छ। तसर्थ अगाडिको बाटो क्लियर गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। आज कसैलाई नगरिकन आफ्नो साइड क्लियर गरिकन आफ्नो आन्दोलनलाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु।
गरिसक्नु भएको छ साथीभाइहरूले। त तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ यति विरोध र्याली भइरहेको छ। कृपया धेरै धेरै साथ हेरिदिनु होला भन्ने भन्न चाहन्छु। त्यहाँ सबैजना उहाँ बाटो क्लियर भएको रहेछ। खाद्य बनाएर चाहिँ यहाँ चाहिँ अहिले बुटवल नगरपालिका उपमहानगरपालिकाभित्र अहिले चलिरहेको यो विरोध र्यालीको साथमा अहिले कार्यक्रम भइरहेको छ। ल यहाँ बाटो क्रस गर्नलाई अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यहाँदेखि साथीभाइहरू यहीँ अड्किनु भएको छ। ल हेर्दै जानु होला। ल हेर्नुहोस्, ई रिक्सा चालकहरूको आज आन्दोलन कार्यक्रम हाम्रो यो यति बेला आदर्श नगर आइपुगेका छौँ आन्दोलन गर्दै। यति बेला ल ई रिक्सा चालकहरूको आज विरोध र्याली चलिरहेको छ। हस्। रेल केबी बाको रेल। ओ my God, सुकुम्बासी होइन नि। ल ई रिक्सा हाम्रो जति पनि छ यहाँसम्म छौँ हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ 1018, यानि कि 1018 भन्नको मतलब के हो कुरा भन्न बुझ्नको लागि तपाईँले मैले अलिक गाह्रो छ, तर 1018 भनेपछि 1018 भन्दा अटो अरू चलाउन पाउने भनेर हाम्रो यहाँ एउटा नगरपालिकाले नियम कानुन राखेको रहेछ। अब त्यस मध्येबाट हामी जति पनि मजदुर सङ्घ छौँ, मजदुरहरू छौँ, मजदुरहरूलाई चाहिँ या त रोजगार चाहियो या त हामीले बुटवलमा ई रिक्सा चलाउन पाउनु पर्यो भन्ने नाराका साथ हामी यहाँ नारामा उत्रेका छन् हाम्रा साथीभाइहरू। हामी यति बेला बुटवल ट्राफिक प्रहरी कार्यालय इलाका हाटबजार गोलपार्कमा आइपुगेका छौँ। नाराबाजी गर्दै देख्न सक्नुहुन्छ मिनिमम 500 अटो आज र्यालीमा उत्रेका छन्।
एकताबद्ध जनाउन एकदम सपोर्ट गरिदिनु हुन एकदम साथी, मैले बार बार भनेको छु, कसैले अपशब्द प्रयोग नगर्नुहोला, कसैमाथि धरपकड नगर्नुहोला। पहिलाका आन्दोलन चाहिँ आफ्नै रिक्सा व्यवसायीले आफ्नै रिक्सा व्यवसायीको गाडीहरू तोड्ने काम नगर्नुहोला। एकदम साहसी हाम्रो यहाँ देखिरहनु भएका दर्शकहरूलाई पनि कति मिठो, कति रोचक, कति मिठो आन्दोलन। एउटा ई रिक्सा भन्थे बाटोमा, ए रिक्सा भन्थे बाटोमा भने तापनि तर एक ई रिक्सा व्यवहार कटाक्ष छैन। तसर्थ म सम्पूर्ण ई रिक्सा व्यवसायी मजदुरको तर्फबाट म के भन्न चाहन्छु भने, यस हाम्रो ई रिक्सा सङ्घर्ष समितिको तर्फबाट म के भन्न चाहन्छु भने, यदि यही 12 गते, यही कार्तिक 12 गते सिरोजको रोबरमा बसेको बैठकले गरेको निर्णयलाई तत्काल बदर गरिएन भने, तत्काल त्यो निर्णयलाई सच्याइएन भने हामी आज 200 को र्याली छ, हामी आज 300 को र्याली छ। भोलि मैले अहिले भनिसकेँ, हाम्रो दिदीबहिनीको तिहारलाई डिस्टर्ब गर्न नपरोस्, महान चाड तिहारलाई डिस्टर्ब गर्न नपरोस्। हामी आफ्नो व्यवसाय नै हाम्रो ठप्प हुन्छ भने हामी यो बाटोमा सुत्न पनि तयार छौँ। हामी यो बाटोमा पनि हामी सुत्न तयार छौँ। हामीले नाकाबन्दी जस्तो त सामना हामीले गरिसक्यौँ, 11 महिने लकडाउन पनि हामीले सामना गरिसक्यौँ। आखिर खाने त रहेछ नि, बाटोमा रिक्सा नचलाए पनि हामीले हाम्रो खर्च त चल्ने रहेछ नि। तसर्थ हाम्रो व्यवसाय नै बन्द हुने भइसकेपछि हामी आवेशमा आएर अन्यथा अर्को आन्दोलनमा लिन नपरोस्, अर्को आन्दोलनमा हामी जान नपरोस्। यही आन्दोलनलाई चाहिँ नि एकदम खुसीका साथ, एकदम नमनका साथ यस आन्दोलनलाई समर्थन गरेर, हाम्रा मागहरूलाई समर्थन गरेर, हाम्रो सम्बन्धित निकायको हाम्रो मागप्रति ध्यान लगाएर, हाम्रो मागलाई सम्झेर, एकदम मजदुरमाथिको पीडालाई सम्झेर हाम्रो जो ई रिक्सा समात्ने जो पत्रहरू तपाईँले काट्नुभएको छ यही प्रशासनमा जो धरपकडको कामहरूलाई बन्द गरेर तुरन्त अझै पनि तपाईँहरूले बुटवलमा ई रिक्सा व्यवस्थापनको काम त अन्तिम चरणमा त गएकै छैन, अझै प्रक्रियामा जानलाई निर्णय कार्यान्वयन गर्नको लागि अझै सङ्ख्या खाली छ, त्यो सङ्ख्या पूर्ति गर्नलाई पनि अझै टाइम छ, अझै रिक्साहरूको आवश्यक पर्छ। हामी कुनै यो चाहिँ नि व्यवस्थापनलाई कुनै डिस्टर्ब गर्न आएको होइन, व्यवस्थापनलाई खलल गर्न आएको होइन। हामी ई रिक्सा व्यवस्थापन गर्ने पक्षमा छौँ, बुटवलको ट्राफिक जामलाई हामी व्यवस्थापन गर्ने पक्षमा छौँ। तसर्थ यही कारणले यही हाम्रो पीडाले यस्तो घाममा पनि आफ्नो व्यवसायलाई बन्द गरेर आफ्नो 25 रुपियाँ ज्यालादारी गर्ने मजदुरलाई साथी राखेर, आफ्नो पेसालाई साथी राखेर आज हामी यो आन्दोलनमा आइरहेका छौँ। यस आन्दोलनको मनोभावलाई, मनोकाङ्क्षालाई बुझेर यहाँका मेयर शिवराज सुवेदी, ई रिक्सा व्यवस्थापन संयोजकका उपमेयर श्री गोमादेवी आचार्यले यो मागलाई सम्बोधन गर्नुहुन्छ भन्दै मेरो आफ्ना दुई चार शब्द यही राख्ने अर्को साथीलाई म निमन्त्रणा गर्न चाहन्छु।
छैन। यस अवस्थाका बीच हामीलाई धरपकड गर्ने काम भयो, यो हामीलाई मान्य छैन। गरियोस्, सत्यतालाई ध्यान गरेर गर्नुपर्ने काम गरियोस्, अन्यथा व्यवसायीकरण गरेर कसैले 10वटा, कसैले 40वटा र कसैले नितान्त स्वतन्त्र स्वरोजगारको नारा दिएर ई रिक्सा भित्रिएको अवस्थामा ई रिक्सा चलाउने साथीहरू भनेका बिल्कुल स्वतन्त्र स्वरोजगार हुन्, जोसँग लाइसेन्स छ, एक लाइसेन्स एक रोजगार, एक लाइसेन्स एक रोजगार एक ई रिक्सा भन्ने नारालाई मूलभूत बनाएर हामीहरू यस सडकको आन्दोलनमा होमिएका छौँ। हामीले विगतका दिनहरूमा धेरै सङ्घर्षहरू गरिरहेको इतिहास नगरपालिकालाई अवगतै छ। विभिन्न सङ्घर्ष गरिरहँदाखेरि किन नगरवासीहरूलाई हामीले डिस्टर्ब गर्नु पर्यो, तपाईँहरूलाई थाहै छ। विगतका दिनहरू र आजका दिनहरूमा हिजोका निर्णयहरू गर्दै गर्दा आजको दिन तिथि मिति सबै फेरिएको छ, बुटवलको जनघनत्व पनि फेरिएको छ। हिजोका दिनहरूमा निर्णय गर्दा बुटवललाई जोड्ने एउटा मात्र दिनौ पुल थियो, आज ठाउँ ठाउँमा पुलहरू निर्माण भइसकेका छन्, बस्तीहरू घना बस्तीमा परिणत भइसकेका छन्। यसर्थ त्यसको नगरवासीको सेवा सुविधाका लागि भए पनि हामी ई रिक्साहरू नितान्त स्वतन्त्र स्वरोजगार गर्नका लागि धेरै सङ्ख्यामा पनि छैनौँ। 400-500 हुन् हामी स्वतन्त्र रोजगारहरूको रूपमा काम गरिरहेका, तर सत्य तथ्यलाई व्यवस्था गर्दै नगरपालिकाले व्यवसायीकरणका आधारमा कसैलाई 40वटासम्म दर्ता गराउने प्रक्रियाले अगाडि बढाइरहेको र हामी नितान्त मजदुर वर्गको ध्यानमा काम नगरेको हुनाले समयमै हामीले ज्ञापन पत्रहरू बुझाइ पनि सकेका थियौँ, तर त्यसमा कुनै सुनवाई भएन साथीहरू। त्यसैले आज हामीले यो विरोध प्रदर्शन कार्यक्रम गरिरहेका छौँ। यसमा तपाईँहरूको जुन उपस्थिति छ यसमा मलाई गर्व लागेको छ, किनकि हेर्नुहोस् हाम्रो उमेरहरू हेर्नुहोस्, यो उमेरमा कुनै राज्य सरकारले चाहिँ औद्योगिकरण गरेर कोही जागिर खानुपर्ने बेलामा, कोही स्वतन्त्र स्वरोजगार अरू ठाउँमा रोजगारहरू दिनुपर्ने बेलामा हामी बाध्यतावश हाम्रो परिवार पाल्नका लागि ई रिक्सा चलाएर यस नगरवासीमा हामी काम गरिरहेको अवस्था छ। हामीसँग अर्को वैकल्पिक कुनै उपाय पनि छैन, कुनै लगानी पनि छैन। विभिन्न कारणले गर्दा अहिलेको अवस्थामा हामी वैदेशिक रोजगारबाट पनि वञ्चित भएर वैदेशिक रोजगारबाट पनि वञ्चित भएर हामी आफ्नै देशमा केही श्रम गरेर आफ्नो जीविकोपार्जन गरौँ भनेर गरिरहँदाखेरि पनि यो पेसा मर्यादित र व्यवस्थित हुन सकेन। हामीले पनि कुनै अन्यथा यस पेसालाई अव्यवस्थित बनाउन भनेर भनेका छैनौँ। हामीले यो पेसालाई व्यवस्थित बनाउनुपर्छ र व्यवस्थित बनाउँदै गर्दा सही मापदण्ड पनि बनाउनुपर्छ। सही मापदण्ड भनेको के हो? कुनै नगरवासीकोमा 4 तले 5 तले घर हुनेहरूले 10वटा रिक्सा दर्ता गरेर उनीहरूले भाडाको प्रयोजनका लागि, व्यवस्थापनको लागि उनीहरूले मात्र गरी खान पाउनुपर्छ भन्ने हो। यो माग सीमार्थ हामीलाई मान्ने हुने छैन। सत्य तथ्य पहिचान गरियोस्। हामी स्वतन्त्र एउटा रिक्साको आधारमा हाम्रा केटाकेटी जान परिवार पालेर यस नगरवासीमा बसिरहेको अवस्था छ। यदि यो पेसाबाट हामी वञ्चित, छोटो समयमै वञ्चित भयौँ भने हामीसँग अर्को वैकल्पिक उपाय पनि केही छैन। सानो लगानीमा सकि नसकी ऋण गरेर एउटा रिक्सा चलाएर परिवार पाल्ने गरेको अवस्थामा आज नगरपालिकाको हठात निर्णय पनि यस्तो अदृश्य निर्णय कि कुनै पूर्व सूचना बिना नै, कुनै सूचना बिना प्रकाशित गरिकनै हाम्रा ट्राफिक सरहरूलाई आदेश दिनुहुन्छ विभिन्न राजनीतिक सङ्गठनको आडमा। हामी आज यहाँ जति पनि उपस्थित छौँ बिल्कुल स्वतन्त्र, कुनै राजनीतिक धारभन्दा अलग रूपमा उपस्थित भएर विरोध गर्न आएका छौँ। यसलाई अन्यथा नमानियोस्। हामी हुन त देशमै त्यस्तै परिपाटी चलेको छ, कुनै राजनीतिक सङ्घ सङ्गठनले गर्दाखेरि उनीहरूको आवाज सुनिने, तर स्वतन्त्र मजदुरले गरेको आवाज कहीँ पनि प्रसारण हुँदैन, कसैले पनि साथ सहयोग गर्दैन। यसका बावजुद पनि हामीले एउटा नमुना उदाहरण प्रस्तुत गर्न खोजेका छौँ। हामी स्वतन्त्र स्वरोजगारहरूलाई समावेश गरियोस्, हामी स्वतन्त्र स्वरोजगारहरूलाई समावेश गरियोस्। सत्य तथ्य पहिचान गरिकन, सत्य तथ्यलाई पहिचान गरिकन स्वतन्त्र स्वरोजगारको नाममा भित्रिएको ई रिक्साले बढीभन्दा बढी व्यवसायी, बढीभन्दा बढी स्वतन्त्र चालकहरूलाई समावेश गरेर ई रिक्सा व्यवस्थापन गरियोस् भन्ने जोरदार मागका साथ नगरपालिकाको ध्यानाकर्षण गराउन चाहन्छौँ। यति भन्दै गर्दा साथीहरू, हिजोका दिनहरूलाई हामीलाई बिर्सन हुँदैन। यो कस्तो राज्य संस्था, कस्तो राज्य व्यवस्था हो, कति आन्दोलन गर्नुपर्ने, एउटा रोजगारको नाममा हामीले कति शहादत हुनुपर्ने, कति हामीले दिनहरू बिताउनु पर्ने, कति महिना हामी चक्काजाम, कति महिना हामी हडताल गर्दै हिँड्नुपर्ने, के हाम्रा पदाधिकारीहरूलाई थाहा छैन आजको व्यवस्था के हो, आजका युवा रोजगार हो, आजका युवाहरू कस्तो अवस्थामा छन्, कति फ्रस्ट्रेसन छन्, कति काम रोजगार नपाएर हाम्रो जान केटाकेटी पाल्नलाई कति चाहिँ तनाव परेको छ। अब भन्दै गर्दाखेरि एउटा सरकारी लेभलमा काम गर्ने सरकारी हाम्रा कर्मचारीहरूले त दैनिक जीवन चलाउन गाह्रो गाह्रो भएको अवस्थामा हामी मजदुर गर्ने मान्छेहरूले हाम्रो पेसालाई नै धरापमा राखेर आज यहाँ उपस्थित हुँदै गर्दा हामीले हाम्रा जान केटाकेटीहरूलाई पनि पाल्न नसक्ने अवस्थाका मजदुरहरूलाई व्यवस्था गरियो भने यसले विकराल रूप लिनेछ। तसर्थ हामीले एउटै माग सम्बोधन गर्नको लागि अनुरोध गर्दछौँ, सत्य तथ्य छानबिन गरेर रिक्सा व्यवस्थापन गर्नुहोस्। रिक्सा व्यवस्थापन गर्नै पर्छ। हामीलाई पनि रहर छैन अव्यवस्थित नगरपालिका बनाउन। रिक्सा व्यवस्थापन गर्नै पर्छ, रिक्सा व्यवस्थापन गर्नै पर्छ, सत्य तथ्य छानबिन हुनै पर्छ। एक लाइसेन्स एक अटो रिक्सा चालक जिन्दाबाद, स्वतन्त्र स्वरोजगार जिन्दाबाद, स्वतन्त्र स्वरोजगार जिन्दाबाद। एक रिक्सा एक लाइसेन्स कायम गर, एक रिक्सा एक लाइसेन्स कायम गर। गरी खान दिन पर्नै पर्छ, गरी खान पाउन पाउनै पर्छ। मजदुरको हकमा लागू नियम लागू गर, स्वतन्त्र स्वरोजगार कायम गर, स्वतन्त्र स्वरोजगार कायम गर। र साथीहरू, हामीले विगतका इतिहासलाई पनि भुल्नु हुँदैन र हामीले धकधक्याउनु पर्छ नगरपालिकाका मेयर उपमेयरहरूलाई। उहाँहरू यो स्थानमा किन केसका लागि हुनुहुन्छ? पक्कै पनि स्वतन्त्र स्वरोजगार अथवा मुस्किलमा अथवा चाहिँ दयनीय स्थितिमा भएका परिवारहरूको उद्धारका लागि हुनुहुन्छ। हामी ई रिक्सा चालक साथीहरू विभिन्न प्रक्रियागत रूपमा हामी भित्र हुँदाहुँदै पनि हामीले टोकन नम्बर लिएर बसेको अवस्थामा पनि हामीले विभिन्न कागजातहरू नगरपालिकाको नियम निर्देशन अनुसार हामी भित्रको कानुन अनुसार हामी दायरामा भित्र हुन्छौँ, हामी भित्र बस्छौँ। हामीले विभिन्न कागजहरू पनि समावेश गरिसकेका छौँ।
तर पनि नगरपालिकाको यो निर्णय के हो, कति कति लाचारी निर्णय हो। हाम्रो नगरपालिकाभित्र डकुमेन्ट हुँदाहुँदै पनि हामीसँग चाहिने सम्पूर्ण यातायातका चाहिने चालकका सम्पूर्ण कागजात हुँदाहुँदै पनि एउटा इजाजत पत्रको बहानामा हामीलाई धरपकड गर्न थालिएको छ। पत्रचार गर्नुहुन्छ उहाँहरूले 1018 कायम भयो भनेर प्रकाशित सूचना गरेको खोइ 1018 भित्र कस्ता कस्ता मान्छेहरू पार्नुभयो तपाईँहरूले? 1018 कसको लागि हो, कहिलेको कुरा हो 1018? पक्कै पनि आजको आवश्यकता 1018 होइन। तसर्थ हाम्रा मागहरू पनि सुनवाई गरेर यस नगरलाई, यस बजारलाई व्यवस्थित गरियोस् भन्ने हाम्रो माग हो।
साथीहरू, म केही नाराहरू भन्न गइरहेको छु। सम्पूर्ण साथीहरूले एकदम आवाज बुलन्द गरिदिनु होला। एक रिक्सा एक लाइसेन्स कायम गर, एक रिक्सा एक लाइसेन्स कायम गर। गरी खाना सबले पाउनु पर्छ, गरी खाना सबले पाउनु पर्छ। कर हामीले तिरेकै छ, कर हामीलाई तिरेकै छ। रिक्सा व्यवस्थापन हुनै पर्छ, रिक्सा व्यवस्थापन।
मागपत्र पेश गर्नुहोस्। त्यसपछि सबै कुराहरू आजै टुङ्गिने कुरा पनि हुँदैन। मेयर साहब उपमेयर साहबसँग पहिला हामी बसेर एउटा दुईटा बैठकमा हामी बसेर त्यो मागपत्रको उसमा विषयमा छलफल गरौँ। त्यसपछि हामी बिचमै छलफल भएर टुङ्गियो भने टुङ्गियो, नै भने माथि मेयर साहब उपमेयर साहबसँग बसेर पुरा यसको निष्कर्ष निकालौँला भन्ने कुरो भयो।